सेला पर्छ 12,000।
ए अनि यही आइटमलाई चाहिँ 12,000 पर्छ अरे। पुरै पहिलोपटक प्यान्ट लाउन आएको अरे भान्जीले, नत्र के लाउनुहुन्थ्यो? स्कर्ट लाउनुहुन्थ्यो। हँ?
अब प्यान्ट लाउन मन लागेर अब।
ए अब प्यान्ट लाउन मन लाग्यो। ओहो,
खुट्टामा
के भयो?
अस्ति मैले दिएको थिएन त, महँगो काटेको जिता थियो अनि त्यहाँ गोबिसक्यो।
हो र, सन्चो हुन्छ अहिले। ध्यान गर्न लाउन। हँ, ध्यान गर्न आएको भान्जी। ए भाइको घाउ सन्चो गराइदिनु ला हो।
ओम भूर्भुवः स्वः
खै यता हेर्नुहोस्, भर्खर दुखेदैन र तपाईँलाई त? हँ, यहाँ खुट्टामा दिल्लीमा भाइलाई सन्चो छ र ध्यान गर्ने बाबुले यहाँ।
त्यही भने मैले त घटिन किनकि घाउ दुखिरह्यो, यस्तो बेला घाउ दुख्दिनँ त्यही भएर।
ए अँ, ए हो र। सो हेलो फ्रेन्ड, नमस्ते एन्ड welcome, तपाईँहरूलाई स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। सो आज चाहिँ म बाइकलाई चाहिँ रिपेयर गर्न जाँदैछु। धेरै टाइम भएको थियो बाइकलाई चाहिँ रिपेयर नगरेको, घरबाट आएपछि पनि रिपेयर गर्न थियो। सो त्यही भएर चाहिँ अहिले बिहानको समयमा गइसकेपछि ठिक हुन्छ। दिउँसो चाहिँ घाम हुन्छ, अत्यधिक गर्मी बढिसकेको छ। अरू नभएर दिउँसो चाहिँ हावा लाएर 3-4 दिन भयो हावा लाएर एकदमै यहाँ चाहिँ मान्छे उडाउनु जस्तो हावा लाग्छ 12-1 बजेपछि। सो दिउँसो गएर चाहिँ केही फाइदा छैन अहिले चाहिँ। अब त्यही भएर चाहिँ अहिले बिहान रेडी भएर टक्क बिहानको समयमा गइसकेपछि बल्ल ठिक हुन्छ, बिहानमा काम निप्टायो भने। सो आएर यहाँ अरू प्रोजेक्टको काम पनि गर्नु छ। सो त्यही भएर चाहिँ अहिले म बिहान नै हिँड्न लागेको। यहाँ भान्जा भान्जी चाहिँ स्कुल जानलाई रेडी। गोरो दाइले हिजो दही खाएर पुरै। हेलो भान्जी, बाबु नयाँ ड्रेस हुन्? हँ, स्कुल जान लागेको। भान्जी भान्जी यता हेर्नुहोस् त, पुरै पहिलोपटक प्यान्ट लाउन आएको अरे भान्जीले, नत्र के लाउनुहुन्थ्यो? स्कर्ट लाउनुहुन्थ्यो। हँ,
अब प्यान्ट लाउन मन लागेर अब।
ए अब प्यान्ट लाउन मन लाग्यो। ओहो, तपाईँ त एकदम ह्यान्डसम, ए ब्युटिफुल देखिन त पुरै प्यान्ट लाएर। ओहो बाबुका नयाँ ड्रेस हुने नि।
नयाँ ड्रेस हो, नयाँ प्यान्ट हो।
ए प्यान्ट पनि नयाँ हो। खै खै यता, खै यता हेरौँ त, खै यता हेरौँ त। ओहो तेरि, कति क्लासमा जान हो?
एलकेजी।
एलकेजीमा जान हो। दिदीलाई थाहा छैन भाइ कुन क्लासमा जाएको भने। तपाईँ कति क्लासमा जान हो?
1 क्लास।
1 क्लासमा।
The next day.
Hello के हो यो लाइटै छैन नि। Happy birthday to you. Hello भाइ साहब, के छ? Happy birthday, happy birthday पुरै। ए
यहाँ जाँदा भी नहीं बोलो।
भान्जी, आज त मम्मीको बर्थडे हो कर, थाहा कि नै?
यस, हमको पता है, मम्मी को लागि हामीले मिठाई राखिदिए।
मम्मीको लागि त्यहाँबाट मामालाई मिठाई ल्याउन पठाएर खुद खाएर भ्याइयो भन्नुहोस्।
हामीले खाएन।
होइन बाबु? ए खाएनौ?
छ, फ्रिजमा तिनवटा मिठाई डेरी मिल्क।
तिनवटा कहाँबाट भयो त? मैले त दुईवटा लिएर आएको थिएँ।
फ्रिजमा एउटा थियो।
ए एउटा मामालाई हो।
हुन्छ।
ठिक ठिक, एउटा मामालाई हो अरे।
मैले त एउटा गाजा फ्रिज।
दिदीको बर्थडे कुट्टा मिठाई खाने भइयो आज। आज चाहिँ वैशाख 10 गते दिदीको चाहिँ बर्थडे हो, त्यही भएर बिहानै उठेर विस गरिसकेँ। अब म चाहिँ हिजो बाइकलाई चाहिँ बनाउनको लागि हिँडेको थिएँ, तर त्यहाँको दाइ चाहिँ हुनुहुँदो रहेछ। सो त्यही भएर चाहिँ आज बिहानै फेरि जान्छु भनेर अहिले चाहिँ जान लागिरहेको छु। सो आउँदाखेरि चाहिँ अरू सामान पनि ल्याउनु छ। सो मेन काम चाहिँ त्यही हो। र यता कपालहरू पनि बढेको छ, भान्जा भान्जीले एकदम कपाल काट्ने दाढी काट्ने भनेर एकदम भनिरहनु भएको छ। त्यही भएर यो दाढीहरू पनि मिलाउँछु, कपाल पनि काटेर आज ह्यान्डसम हुनु पऱ्यो। फेरि दिदीको बर्थडेमा भाइ नराम्रो हुनु भएन फेरि होइन।
मम्मीको बर्थडेमा लाइट बाल्न पर्छ।
भान्जी मामाले दाढी फाल्ने आज होइन, हो कि होइन? दाढी फाल्ने कि नफाल्ने?
हाल्ने। हाल्ने।
जे होस् भान्जीले दाढी फाल्ने भनेपछि फालिहाल्नु पऱ्यो। उहाँ चाहिँ अब यहाँको लिडर हो के यो घरको भान्जी चाहिँ, भान्जीले जे भन्यो यहाँ चाहिँ त्यही हुन्छ। त्यही भएर समय चाहिँ लगभग 8 बज्न लागिसकेको छ। सो अब म चाहिँ अब हिँड्न लागिसकेँ यहाँबाट। यो एफआई हुने के यसैभित्र हो, यहाँ हो। मैले त उहाँ हेरिरहेको थिएँ यत्र, यहाँ देखाउँ भनेर क्या। फेरि
तेल धेरै रहेछ।
तेल त पुरै भरेको हो क्या, भरेको थिएँ। अनि अर्को चियाबाट आउँदाखेरि अब अहिले त
किन भएन तेल चुलुन चुलुन रहेछ, तेल चुलुन चुलुन रहेछ।
फुल छ पुरै,
फुल गराएको यार दाइ, फुल गराएको।
पुरै फुल छ। चुन त चोखेन, चोखर
यही हो एफआई भन्ने होइन, दाइले देखाइदिएर। यो चेन्ज गर्न पर्ने, खोल्न पर्ने चाहिँ कुन हो हामीलाई?
सेटै चेन्ज गर्दा यो पुरै चेन्ज गर्नुपर्छ।
यो पुरै चेन्ज गर्नुपर्छ।
12,000 पर्छ।
अहिले सफा गर्दा चाहिँ हामीले यहाँभित्र खोलेर सफा गर्ने हो।
यहाँभित्र
यहाँ चाहिँ तेल भरि थियो कि होइन, त्यही भएर अलिक खोल्दाखेरि अलिकति पोख्यो। यसको बाहिरको मेन पार्ट पूर्जा चाहिँ यहाँ हुँदैछ। यो एफआई भन्ने खास के रहेछ भनेको केही होइन यसमा त, दुई चारवटा तार मात्र छन्, यहाँ पनि केही छैन यस्तै।
यसैलाई पर्छ 12,000 तपाईँको।
ए अनि यही आइटमलाई चाहिँ 12,000 पर्छ अरे। यो चाहिँ यो ब्याग चाहिँ के हो खै कुन्नी, petrol filter भन्छ यसलाई चाहिँ।
Pump petrol filter
दाइले चाहिँ खोल्दै हुनुहुन्छ यहाँ। म आज चाहिँ दाइको पसलमा आइरहेको छु धेरै जसो होइन। तपाईँहरू यदि बाइकहरू बनाउनुहुन्छ भने चाहिँ दाइको पसलमा आउनु होला। यहाँ बेलबास चोकनिर छ, सबैले चिन्छन् होला धेरै जसो दाइलाई चाहिँ पक्कै पनि
लगभग त चिन्छ।
होइन। यही हो एफआई भन्ने 12,000को आइटम यही हो। एउटा यो कभर अनि यो,
छैन हेर्दा
अनि त्यसपछि यो चाहिँ पक्कै पनि तेल नाप्ने होला, यो तेलको मात्रा कति छ भनेर बताउने यो चाहिँ। अनि यो मोटर भयो यहाँ चाहिँ, यो मोटर यही नै हो सबै, अरू खासै केही हुँदो रहेछ। पुरै कालो भयो कि पुरै कालो आयो होइन,
यो त सेतो हुन्छ नयाँ त।
पुरै कालो झरेको थियो। अघि कस्तो कलरको थियो, अहिले कस्तो कलर भइसक्यो भर्खरै भर्खरै कति सेतो भइसक्यो होइन, अर्कै कालो कलरको थियो है। सफा गरेपछि यहाँ यस्तो भयो। ए तेल त टन्नै आउँदो रहेछ त।
स्टार्ट हुँदा त आउन्न फेरि।
ए स्टार्ट हुँदाखेरि आउन्न। पुरै चाहिँ आज दिदीको बर्थडे होइन, सरसफाइ अभियान चलिरहेको बर्थडे स्पेसल।
पुरै अहिले गएर 5 मिनट जस्तो
अब यहाँ चाहिँ खाना बल्ल खाने हो, अब यहाँ बनाएर आज दिदीको बर्थडे हो खासमा। के भयो त्यो स्ट्यान्ड मिलेन बाइक राख्ने, अलिकति अग्लो भयो। सो अहिले चाहिँ म भर्खरै घरतिर आएको छु अनि बिहानै निस्केको थिएँ करिब 8 बजीतिर बाइक रिपेयर गर्नको लागि। त्यहाँ चाहिँ आज भिडभाड थियो, दाइ चाहिँ 2-3 दिन घरतिर जानुभएको रहेछ। हिजो पनि गएको थिएँ, हिजो चाहिँ काम भएन। सो त्यही भएर आज चाहिँ सबै एफआईहरू क्लिन गर्नु थियो, त्यो एफआई पनि मजाले क्लिन गरिदिनु भयो अनि अरू सर्भिसिङको काम पनि राम्रोसँग गरिदिनु भयो। सो त्यही हो, त्यो एफआईको चाहिँ पैसा लिनु भएन क्लिन गरेको, मिलाएरै गरिदिनु भयो जे होस्, र राम्ररी चाहिँ गरिदिनु भयो। अहिले चाहिँ लाइन थिएन, त्यही भएर धुन चाहिँ पाइएन, बाइक धुन चाहिँ अहिले साँझतिर जानु पर्ला। दिउँसोतिर फेरि यता 2-3 दिन भयो एकदमै हावा लाग्छ, सो त्यसले गर्दाखेरि पनि दिउँसोतिर हिँड्न चाहिँ अलिक गाह्रो हुन्छ। लगभग 12:30 1 बजेदेखि त 3-4 बजीसम्म मजाले यहाँ चाहिँ हावा लाग्छ फेरि। सो त्यही भएर पनि हिँड्न अलिकति गाह्रो हुन्छ। त्यही भएर बिहानै गएको, अब यहाँ चाहिँ नास्ता सास्ता खाएर गएको थिएँ। अब चाहिँ यहाँ अब खाना खानको लागि अब दिदीले चाहिँ तरकारी बनाउँदै हुनुहुन्छ। सो त्यतिन्जेलसम्म चाहिँ म यसो कपाल काटेर आउँछु। भान्जीले कपाल काट्न भन्नुभयो, यसै पनि म कपाल काट्न जाने थिएँ, हिजो जान्छु भनेको त्यस्तै भयो। अनि दाढीहरू पनि मिलाउँछु, अलिकति काटेर यसलाई पनि छोटो गराउनु पऱ्यो र कपाललाई पनि काटेर अलिकति सानो गराउनु पऱ्यो। अलिक गर्मी बढिरहेछ, धेरै जिखरिङ्गा जस्तो देखियो कपाल पनि। सो त्यही हो, अब चाहिँ अब कपाल काट्न जान्छु। अहिले बिहानको टाइममा गयो भने आएर नुहाउन पनि सजिलो हुन्छ, फेरि दिउँसोतिर हावा चल्छ अनि गर्मी पनि बढ्दै जान्छ, फेरि झन् गाह्रो हुन्छ। त्यही भएर अब चाहिँ म कपाल काटेर आउँछु। सो ल ल बाल्नुहोस् बाल्नुहोस्
लाज लाज।
ल, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you
Happy birthday, dear mommy.
dear mummy, happy birthday.
छोरी।
Happy birthday, Mamu.
खै
ए छक्का।
कहाँ गयो?
Birthday, Mamu.
ल काट्नुहोस् काट्नुहोस्, ल काट्नुहोस्, ल ह्याप्पी बर्थडे, ल
ल ह्याप्पी बर्थडे भन।
यसले happy
birthday to you, happy birthday to you Sirja.
Happy birthday.
ल मम्मी भन को
मामु
Happy birthday, Mamu. Happy birthday, happy birthday, happy
happy birthday. ल सबैले ताली बजाउने। ल
happy birthday.
Thank you guys.
Photo त खासै राम्रो आएन,
Thank you guys.
काट्नुहोस् काट्नुहोस्, अब काटेर काटेर भ्यौ न। ए कडक कडक, ल
कडक्क लोगे।
यो धर छोरी, यो त के हो?
त्यस्तै यो।
यस्तै हो।
यस्तै हो रे भान्जा, ठिक छ नि?
थुतुन नदिएर
ऊ यहाँ अब ए मम्मीले नि हेर्न यहाँ यी ए पुरै भिनाजु यी पुरै यहाँ होइन।
लगाइदिन्छु बिना गिफ्टको टिको लगाइदिन्छु मेरो बुहारीलाई।
पर्दैन रे के
ला अब के थाहा मलाई,
ठिक छ ठिक छ है, गिफ्ट चाहिन्न।
गिफ्ट चाहिन्न।
तिर खुवाइदिउँ है चमचले
चम्चा
अँ यो एउटामा उसमा निकालेर राखे नि हुन्छ हो, यसमा निकालेर त्यसै खुवाइदिने।
के भन्नु?
जे भए पनि आनन्द हो।
आनन्द हो।
आनन्दले खुवाइदिन आमाले।
लौ ह्याप्पी बर्थडे
लु happy birthday to you.
ल लगाइदिउ, आउ थोरै लगाइदिउ राम्ररी।
केटाकेटीले के मान्नु ल है। ल भान्जाको पालो, ल ल ल भान्जी खुवाइदिनुहोस् खुवाइदिनुहोस् ल।
ल खा, लौ
कलर हालेछ
कलरै हो फेरि फेरि निलै भयो तेरो।
कलर हाल्दैछ त्यसले।
यो उसमा फुलमा कलर हो के, बात बात गर्न, बात कुरा गर्न।
पनि।
ए पानी खानिदिनु रे के बाबुले, भयो तपाईँले खानुहोस्, ठिक छ। सो अहिले चाहिँ हाम्रो बर्थडे कार्यक्रम चाहिँ भइयो, मजाले बसिरहेका छौँ अहिले। ए मामालाई पनि लगाइदिने हो। ए ल thank you thank you, ल thank you. हजुर भान्जीले चाहिँ पुरै टिका लगाइदिनु हौ, धन्यवाद भान्जी। सो हाम्रो बर्थडे कार्यक्रम चाहिँ भइसक्यो, अब खाना खाने कार्यक्रम सुरु हुन्छ अब एकछिनपछि। त्यस्तो स्पेसल बर्थडे चाहिँ थिएन, जे होस् दिदीको लागि एउटा केक चाहिँ ल्याइदिएको थिएँ, बिहानै भनेको थिएँ तर दिदीलाई चाहिँ थाहा थिएन, पछि त थाहा भइहाल्यो फेरि ल्याउँदाखेरि चाहिँ, नत्र त्यस्तो मनाउने भन्नुभएको थिएन। त्यो त्यही भएर पनि त्यस्तो खासै ठुलो केक थिएन, सानसानो केक थियो। सो त्यही कट गर्ने काम चाहिँ भयो यहाँ चाहिँ, त्यति नै हो। त्यस्तो खासै मनाउने भनेर चाहिँ बर्थडे मनाइएको होइन, तर बट बिहानै भनेको हुनाले चाहिँ अलिक ठिक भयो।
लाइटर खोइ।
लाइटर यहाँ छ कि